विदेशमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउने सरकारी प्रयास सफल हुन सकेन। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले पर्याप्त कानूनी आधार नदेखिएको भन्दै नेपाल प्रहरीको प्रस्ताव अस्वीकार गरेपछि राजनैतिक वृत्त फेरि तातेको छ। सरकारी तहमा केही समयदेखि देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइएको चर्चा थियो। त्यही आधारमा इन्टरपोल मार्फत अपराध प्रहरी संगठन मार्फत उनीहरूलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी गरिएको बताइन्छ। तर संगठनले सहमति नदिएपछि सरकारको योजना रोकिएको छ। नेपाल प्रहरीसँग आबद्ध अधिकारीहरूका अनुसार गत चैत अन्तिम साता अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठनमा पत्रचार गरिएको थियो। तर अनुसन्धानको आधार र अभियोग पर्याप्त बलियो नभएको निष्कर्षसहित प्रस्ताव अघि नबढाइएको बुझिएको छ। यसले सरकारलाई कूटनीतिक र राजनैतिक दुवै हिसाबले दबावमा पारेको छ। राजनैतिक वृत्तमा भने यस घटनालाई फरक फरक कोणबाट हेरिएको छ। सत्ता पक्ष निकट केही व्यक्तिहरूले अनुसन्धान प्रक्रिया जारी रहेको दावी गरिरहेका छन्। विपक्षी दल र शेरबहादुर देउवा निकट नेताहरूले भने यो घटनालाई राजनैतिक प्रतिशोधको असफल प्रयासका रूपमा चित्रण गरेका छन्। सामाजिक सञ्जालदेखि राजनैतिक बहससम्म बालेन सरकारलाई कूटनीतिक धक्का भन्ने टिप्पणी व्यापक बनेको छ। इन्टरपोल विश्वका विभिन्न देशका प्रहरी संगठनहरूको साझा अन्तर्राष्ट्रिय संयन्त्र हो। यसको मुख्य उद्देश्य सीमा पार हुने अपराध अनुसन्धानमा सहकार्य गर्नु हो। मानव बेचबिखन, आर्थिक अपराध, विद्युतीय अपराध तथा फरार अभियुक्त खोजीमा यो संगठन सक्रिय रहने गर्छ। सन् 1923मा स्थापना भएको इन्टरपोलमा हाल 196 देश सदस्य छन्। नेपाल पनि लामो समयदेखि यसको सदस्य हो। नेपाल यो संगठनको 100औं सदस्य राष्ट्रका रूपमा जोडिएको थियो। नेपाल प्रहरीभित्र पनि छुट्टै अन्तर्राष्ट्रिय समन्वय शाखा रहेको छ, जसले विदेशीसँग सम्बन्धित अनुसन्धान र समन्वयको काम गर्छ। विशेषज्ञहरूका अनुसार अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठनले कुनै पनि व्यक्ति विरुद्ध रातो सूचना जारी गर्नुअघि स्पष्ट कानुनी आधार, अदालतको प्रक्रिया र अपराधको प्रकृति गम्भीर रूपमा मूल्याङ्कन गर्छ। यदि कुनै मुद्दा राजनीतिक प्रेरित देखियो भने यस्तो संगठन सामान्यतया संवेदनशील बन्ने गर्छ। यही कारणले देउवा दम्पतिको विषयमा पनि संगठन सतर्क बनेको अनुमान गरिएको छ। पूर्व प्रहरी अधिकारीहरूका अनुसार इन्टरपोलको प्रक्रिया राजनैतिक दबाव वा सार्वजनिक चर्चाका आधारमा मात्र अगाडि बढ्दैन। त्यसका लागि प्रमाण, अभियोग र अन्तर्राष्ट्रिय कानुनी मापदण्ड पूरा हुनुपर्छ, अन्यथा प्रस्ताव अस्वीकार हुन सक्छ। यस घटनाले नेपालभित्र अनुसन्धान निकायको विश्वसनीयता र राजनैतिक प्रभावको प्रश्न पनि उठाएको छ। पछिल्ला वर्षहरूमा उच्च तहका नेता विरुद्ध हुने अनुसन्धानलाई धेरैले राजनैतिक दृष्टिले हेर्ने गरेका छन्, जसका कारण अनुसन्धान प्रक्रियामाथि नै अविश्वास बढ्ने गरेको टिप्पणी सुनिन्छ। कूटनैतिक रूपमा पनि यो घटनालाई अर्थपूर्ण मानिएको छ। कुनै पनि देशले अन्तर्राष्ट्रिय संयन्त्र प्रयोग गर्दा त्यसको विश्वसनीयता, प्रमाण र कानुनी तयारी बलियो हुनुपर्ने सन्देश यसबाट गएको विश्लेषकहरू बताउँछन्। कमजोर आधारमा गरिएको प्रयासले अन्तर्राष्ट्रिय मञ्चमा देशको छवि प्रभावित हुन सक्ने उनीहरूको भनाइ छ। देउवा दम्पतिको विषयले अहिले नेपालमा राजनैतिक प्रतिशोध, अनुसन्धानको निष्पक्षता र अन्तर्राष्ट्रिय कानुनी प्रक्रियाबारे नयाँ बहस जन्माएको छ। सरकारको कदम कानुनी अनुसन्धान थियो वा राजनैतिक रणनीति भन्ने प्रश्न अझै कायम छ। तर इन्टरपोलले अस्वीकृतिपछि यो प्रकरण कानुनी विषयमा सीमित नरही राष्ट्रिय राजनैतिक बहसको केन्द्र बनेको छ।